नेतृत्वको आवश्यकता राप्रपालाई किन महसुस भयो? गठबन्धन तोड्नलाई हामीले चाहिँ भूमिका खेल्यौँ भन्नुभयो।
कुनै व्यक्तिको नेतृत्वको कुरा सँग हामीले खासै चाहिँ महत्त्व राखेनौँ र मुख्य रूपमा काङ्ग्रेस नेतृत्वको जुन गठबन्धन थियो र काङ्ग्रेस नेतृत्वको गठबन्धनले जुन प्रकारको चाहिँ विकृति विसङ्गतिहरू देशमा भित्राइराखेको थियो, जुन प्रकारले आर्थिक रूपमा देश चाहिँ कमजोर बन्दै गएको, राष्ट्रियताको हिसाबले पनि नेपालीहरूको निर्णायकत्व एकदम गुम्दै गएको जुन अवस्था थियो, त्यसबाट फर्काउनको लागि पनि नयाँ विकल्प तयार गर्नु जरुरी छ भनेर अहिलेको संसदीय गणितले अब यही संरचना चाहिँ माग गर्यो र हामीले त्यसमा यति गरौँ।
अहिले तपाईँहरूले सहकार्य गरिरहेको दलहरूसँग फरक फरक सिद्धान्तहरू छ, तपाईँहरूको आफ्नै मुद्दा छ।
धन्यवाद।
अब यो फरक फरक सिद्धान्त भएका दलहरूसँग सहकार्य गरिरहँदाखेरि तपाईँहरूको मुद्दा चाहिँ कसरी एडजस्ट हुन्छ?
यो मैले अघि भने राष्ट्रियता, राष्ट्रिय एकता, विकास, सुशासन, सेवा प्रवाह भनेको त सामूहिक विषय हो नि। अब यसमा पनि कसरी जाने भन्ने कुरामा मिल्नुपर्छ भन्ने हो र अहिलेको संसदको संरचना पनि यस्तो हो कि कुनै पनि एउटा पार्टीको बहुमत छैन मात्र होइन, पहिलो र दोस्रो दलदेखि बाहेक अरू कुनै पनि दुईटा दल मिल्दाखेरि पनि सरकार बन्न सक्दैन। त्यसकारण अहिलेको जनमत नै जनादेशै कस्तो हो भने सबै विचारहरूलाई स्थान दिनुपर्ने, कसैलाई पनि कसैले निषेध गरेर जान नमिल्ने र सबैले मिलेर देश चलाउन सक्नुपर्ने यो अवस्था भएको हुनाले अलग अलग विचार र दृष्टिकोण भएर पनि सुशासन, विकास, राष्ट्रियताको सवालमा एक ठाउँ भएर जानुपर्छ भन्ने हदमा हामी चाहिँ नि अहिले यहाँ एक ठाउँ भएको छौँ। यति गरौँ है।
हस्, thank you.
दिँदैन त।